ये आमा सुपरस्टार नायक पल शाहले बक्स अफिसमा आँधी तुफान लिएर आउने संकेत देखिएको छ। चलचित्र आबाट आमाले बक्स अफिसमा 31 दिन पुरा गरेर आज 32 दिनमा पाइला टेकेको छ। तर धमाका हेर्ने हो भने आज पहिलो दिनमा फिल्म लागेको जस्तो छ है। साँच्चै नै आजको दिनको धमाका देखेर सबैजना होइन विरोधीहरू कट्टु समातेर भाग्ने संकेत देखिएको छ भने फ्यानहरूले पार्टी गर्ने संकेत देखिएको छ। हिजोको दिनसम्म चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, आजको दिनको धमाका कस्तो छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी महानायकको फिल्म कहाँ पुग्यो, के गर्दैछ, यसै विषयमा पनि हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
के छ त सर, चलचित्र आबाट आमाले बक्स अफिसमा आँधी तुफान लिएर आयो, झन् धमाका भइरहेको छ भन्ने सुनिएको छ, साँच्चै नै धमाका भएको छ त?
यस सर यस, धमाका चलिरहेको छ, आँधी तुफान चलिरहेको छ। चलचित्रले रेकर्डहरू धेरै ब्रेक गर्ने क्रम जारी नै गरिरहेको छ। यस, उनको स्वेटरको रेकर्ड ब्रेक गर्यो पहिला, त्यसपछि जेरियन टपको रेकर्ड ब्रेक गर्यो। अब यो वर्षको सबैभन्दा बढी कमाउने फिल्म पराणको रेकर्ड ब्रेक गर्नको लागि दौडिरहेको छ। विरोधीहरू हेरेको हेरै कटुमा छेरेको छेरे भएको छ।
सक्ला त?
ए सक्ला त, ए नसक्ने त कुरै भएन नि सर, नसक्ने त कुरै भएन नि। अहिले चुनावले गर्दा अलिकति कमाइ कम भइरहेको हो। अब चुनाव मात्रै सकिन दिनु न, चुनाव सकिएपछि त यो फिल्म भर्खर लगाएको फिल्म हुन्छ नि, त्यसले भन्दा बवाल गर्छ त्यसले भन्दा बवाल गर्छ।
है,
भारतीय फिल्महरू पनि कोही आउँदैछन् भने तिनीहरूको धोबी धुलाई गरेर चलचित्रले एक लौटी रूपमा राज गर्छ। आबाट आमा किनभने कन्टेन्टमा दम भएको फिल्म हो, मातापिताको प्रेम, युवाको सङ्घर्ष, एक्टिङ कडा, प्रेजेन्टेसन कडा, निर्देशन पनि कडा। दर्शकहरूले यति मन पराएका छन् कि कठोर हृदय हुने, ढुङ्गाको जस्तो मुटु हुनेलाई पनि पगालिदिएको छ यो फिल्मले, रुवाइदिएको छ। भनेपछि यो फिल्म त चान्चुन फिल्म होइन, बब्लु बबन्डर हो भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अब बब्लु बबन्डर त भन्नुभयो होइन, बब्लु बबन्डरले कति कमायो ल भन्नुहोस्।
अब बब्लु बबन्डर भइसकेपछि सानोतिनो कमाइ त हुँदैन सर, त्यो त तपाईँ हामीले बुझ्नुपर्ने कुरो हो होइन। अब ब्लकबस्टर त बनिसक्यो फिल्म। हिजोको दिनसम्ममा चलचित्रले 12 करोड 50 लाख, कति अरे?
है?
12 करोड 50 लाख।
12 करोड 50 लाख।
हिजोको दिनमा पनि लगभग लगभग 10-12 लाख रुपियाँ कमाएको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। यस्तो समयमा पनि, यो समयमा त पत्ता साफ हुने समय हो, पानीको पा पनि माग्न नपाउने समय हो। यस्तो समयमा पनि 10-12 लाख 15 लाख कमाइरहेको छ। यो त डेन्जर बब्लु बमन्डर हो भनेर भन्न सकिन्छ। यस्तो समयमा नि कमाउने भनेपछि चुनाव सकिएपछि कस्तो कमाउला त? म सोचेर अलिकति दङ परिरहेको अवस्थामा छु। ओहो, चुनावपछि त फेरि धमाका गर्छ कि, कतै 20 करोड त चुनावपछि पो पुऱ्याउँछ कि भन्ने चाहिँ यहाँ देखिएको छ सर।
सही हो, सही हो, सही हो। अनि के छ त अब 20 करोड पुर्याउँछ भन्नुभयो, के छ त आजको बुकिङ बबाल छ कि छैन त?
अब आज होली, पहाडतिरको होली, सबैलाई चाहिँ आज म विशेष गरी शुभकामना दिन चाहन्छु होलीको। भगवानको कृपाले तपाईँहरूको जीवन पनि रङ्गिन होस्, सफलताको शिखरमा तपाईँहरू पुग्न सफल हुन् है। अब होलीको समयमा बब्लु बबन्डर त हुन पर्यो चलचित्र आबाट आमाको। अब हामी पनि एकछिन यो भिडियो सिडियो बनाएर होली खेल्ने हो होइन, त्यसपछि फेरि होली खेलेको भिडियो पनि हाम्रो आउँछ काल पर्यो भने, अथवा होलीको रङ लाएर यहाँ फेरि अर्को भिडियो बनाइन्छ पल्साको। अब अहिले बिहानको समयको अवस्था चाहिँ के छ एकचोटि सर र हेरिदिउँ न त आबाट आमाको एडभान्स बुकिङको रिपोर्टलाई।
ल देखाउनु सर, हेरौँ ल कस्तो छ है।
ओके सर, ल हेर्नुहोस् है, अब हेर्न सुरु गरौँ आबाट आमाको सोहरू लोडिङ हुँदैछ सर। ल हेर्नुहोस् है, फ्रेन्च सिनेमाज ओइ सेतो
हल्का टुच्चा सेतो त अब के, अब चुनावी माहौल छ, आज होली छ होइन, हल्का फुल्का सेतो त भइहाल्छ नि।
सेतो
सोझ हेर्नुहोस् के सोझ।
आज चाहिँ सायद डोर सेलिङ हुन्छ होला।
आज त होइन मान्छेहरू होली खेलेर मात्रै जान्छन्, बिहान बिहान भएर यस्तो भएको छ होइन।
ओइ ओइ
ए आमा डेन्जर हो यार, यो आमा
नेपालगञ्जमा आएछ, अलिअलि हल्का फुल्का आएछ। ल
आउँछ के यार, पल्सा हुने यार, यहाँ राँको बालिदिन्छन् पल्सा त पुरै।
यस्तो छ, अब डेन्जर त हुँदैन, यो त स्वाभाविक हो, तर पनि हल्का फुल्का गर्छ, राम्रै कमाउँछ, यति चाहिँ हो है।
तपाईँ ढुक्क हुनुहोस् के यार होइन।
डोर सेलिङ हुन्छ, 1 बजेपछि डोर सेलिङ हुन्छ।
1 बजेपछि त अन्त धुलो पिठो चटनी हुन्छ, चटनी
धुलो पिठो चटनी त अब खोइ भन्न सकिन्न सर, तर सो त भव्य पाएको छ यार।
भव्य पाएको छ नि कहाँ यार।
उता राय समालको फिल्मलाई मिल्काइसके है धेरै हलबाट।
होइन महानायकको फिल्म त गयो नि, अब के गर्ने है,
अब यता चाहिँ आबाट आमाको सो देख्दाखेरि भर्खरै हिजो चलेको कि जस्तो देखिएको छ।
हो त नि।
डेन्जर सो ये एभ्री डे धमाका, एभ्री डे कि एभ्री।
जहिले पनि धमाका के यार होइन। अब आबाट आमा पार्ट 2 मा चाहिँ कस्तो होला धमाका है।
ए आबाट आमा पार्ट 2 मा त ए डेन्जर होला यार।
तर कतिले पार्ट 2 मा चाहिँ पिएम जोडी आउनुपर्छ भन्दैछन् नि, कस्तो लाग्छ तपाईँलाई पिएम जोडी?
पिएमसिएम मलाई थाहा छैन, पल्सा चाहिँ हुनु पर्यो, अरूको मलाई बाल छैन।
होइन पल्सा त छन् नै होइन, मल्लिका महत के?
मल्लिका महत होइन, उषा उप्रेती छन् नि त, सिमरन पन्त छन्।
मल्लिका महत चाहिँ कस्तो भन्दा म्युजिक भिडियोमा त ठिक हुन् है, अब फिल्ममा चाहिँ अलिकति उनको एक्टिङ चाहिँ त्यति बवाल चाहिँ हुन्न कि होइन।
अलि मलाई त्यति बवाल चाहिँ लाउँदैन उनको एक्टिङ।
उषा उप्रेतीको एक्टिङ डेन्जर छ यार।
उषा उप्रेतीको सही हो।
जोडी चाहिँ ठिक हो, तर एक्टिङ पनि त डेन्जर हान्नु पऱ्यो नि त होइन। हुन त फेरि सती देवीमा बवाल गरेको होइन, तर महाभोजमा उनको एक्टिङ देखेर त दिक्क लाग्यो मलाई त यार।
होइन, अरू हिरोइनको मलाई मतलब भएन, पल्सा हुनु पर्यो, उषा उप्रेती हुनु पर्यो।
उषा उप्रेती हुनु पर्यो होइन, गजनीको भिलेन हुनु पर्यो होइन।
गजनीको भिलेन त सिद्धिसक्यो नि भा।
त्यसो भए त अनि आमा अर्कै आइन भने त झ्याउँछ नि त नि। त्यसरी त कहाँ भयो, यहाँ बिउत्याउन पर्छ पार्ट 2 भनेपछि। ए तपाईँ चन्द्र पन्त हुन् के सर, बिउत्याउँछन् जम्मैलाई, हेर्नु न के के गर्छन् के गर्छन्।
चन्द्र पन्तको
चन्द्र पन्त हुने यार, तपाईँले सोच्नुभयो होला विपना थापा मरिन्, गजनीको भिलेन मरे, त्यस्तो सोचेर हुन्छ। चन्द्र पन्त मास्टर माइन्ड हुनु नि, कता कता के के गरेर सबलाई बिउताउँछन् हेर्नु न।
हो या चन्द्र पन्त जे नि गर्छन्, सस्पेन्समाथि सस्पेन्स, ट्विस्टमाथि ट्विस्ट हो।
कहाँ यार हो त नि, डेन्जर हुन् नि उनी त यार। त्यत्तिकै यहाँ ब्लकबस्टर भन्छ त फिल्म,
हो होइन, मान्न पर्छ कि सर, मान्न पर्छ,
मान्न पर्छ, नमानेर भयो।
तर पनि केही रिजन त देखाइदिनु पऱ्यो नि त, यत्तिकै त हावा तर्काले त हुन्न फेरि।
ए बाबा उनले अब फिल्म बनाउने मान्छेले के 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 टिरिक लाउँछन् नि त यार, होइन र?
हो, पार्ट टूमा त विशेष गरी आफ्नो आमालाई प्रतीक्षा गरिरहेको जस्तो टाइपको देखिएको छ, अनि पल्सा बौलाउँछन् कि जस्तो देखिएको छ अलि हेर्दाखेरि।
अब सपनामा आमा देख्छन् होला, अब आधा घन्टा एक घन्टा आमासँगै गफ गरेको यताउता गरेको सपना देख्यो भने पनि त अनि लगभग लगभग विपना थापा आइन त नि, अनि फिल्ममा त विपनै हुन्छ नि त होइन र?
आइन अलिअलि। हो होइन, पल्सा अलिकति पागल हुन्छन् जस्तो लाग्यो त्यसपछि, पग्ला त्यो देखियो नि त फेरि।
पग्ला भन्नु न, हल्का पग्ला खालको के पुरै।
लामो कपाल होइन, एक्टिङ त पल्साले हरि भन्छन् नि आजकल त आमामा बबाल।
ए होइन यार, अहिले त पल्साले आफ्नो एक्टिङमा डेन्जर चाहिँ सुधार ल्याएका छन् है। हाम्रो कलाकारहरूले अहिले बबाल एक्टिङ गरेका छन् कि। पहिला पहिलाको एक्टिङ र अहिलेको एक्टिङमा हेर्नु न आकाश जमिनको फरक छ यार। मोहरपछि उनको एक्टिङै फरक भयो कि। मोहर पनि डेन्जर हो कि, मोहर पनि खास ब्लकबस्टर हुने फिल्म हो नि, खतरा छ।
हो नि
तर त्यति बेला पनि हल्का हल्का फुल्का अब यस्तै लफडाहरू परे यताउता परे, त्यही भएर नत्र डेन्जर हो। आ कुली सुलीलाई उडी उडी हानेको पुरै, रजनीकान्तलाई उफ्री उफ्री पिटेका हुन् यार, कम डेन्जर हो यार।
है, कडा
ए आमा म त डराएको यार,
राइट। सातो गएको तपाईँको
सातो पुत्लो गएको के पुरै, सातो मात्रै होइन पुत्लो पनि गएको।
राइट। यास्केमा हेरौँ त, यास्के है सेतो वाइ
हो नि तपाईँले त सबैको देखाउनु लाउनु भयो क्या नेपालभरिको, ल देखाइदिनुहोस् अब के भन्छ।
नेपालभरिको देखाइदिउँ भनेर हो कि। बिहानको समयमा चाहिँ अलिकति धेरै नदेखिए पनि, धेरै
आज अलिकति चाँडो चलो खल्ती भए होइन, नत्र त यामा ढिलो चलेर उत्पातै हुन्थ्यो यार।
तर दिउँसो 1 बजेपछि यो बबाल हुन्छ है। त्यसरी बुझ्नु, सो यत्रो धेरै दिएको छ भनेपछि नचलेको भए त दिन्थेन पक्कै पनि, चलेर दिएको छ है।
हो त नि,
त्यो हो। अब चुनावी माहौलले गर्दा पनि अब भोट केमा भन्ने कुरो चलिरहेको छ। अब त्यही हो सर। आजबाट त हाम्रो पनि छुट्टी भयो लगभग।
छुट्टी अब छुट्टी हो।
छुट्टी होइन, भोट हाल्ने होला नि सर,
भोट त ड्याङ्गै दिने हो, ड्याङ्गै।
कसलाई हाल्ने हो त नि तपाईँले भोट?
अब कसलाई भनेर यहाँ भन्न भएन क्यार नि होइन र, यहाँ भन्ने कुरो भएन, तर सही मान्छेलाई हाल्ने हो होइन, गफाडीलाई हाल्ने होइन, होइन घुसखोरीलाई हाल्ने होइन, सही मान्छेलाई हाल्ने हो।
भन्नु भएन। सही मान्छेलाई हो, सही हो, सही हो, सही हो, सही हो, सही हो,
गफाडीलाई त हान्न हुन्न यार, जो जसले गफला हाल्ने नि यो गफाडीको केही पनि कुरा पत्याउनु हुन्न
हो। जे भन्दै नि मुखले त जे भने नि हुँदो रहेछ है।
होइन। कतिले त तपाईँको 30 GB internet दिएर पुरै फेसबुक सेसबुक बन्द गर्ने नि भने यो के हो खास कुरो भोलि बुझिनँ नि मैले।
है।
हजुर 30 GB internet महिना फेरि दिने रे, फेरि युट्युब च्यानल सबै बन्द गर्ने रे के, फेसबुक युट्युब सब बन्द रे।
अनि यस्तो के आफ्नो विरोधीलाई दलाल अरे।
विदेशले परिचालित रे
एकचोटि त हामीलाई धरी एजेन्टको नाम आएको थियो नि
आती भन्छन्, धेरैले भन्छन्,
पहिला, एउटा फिल्मको के गर्दाखेरि यिनीहरू पनि विदेशबाट परिचालित हुँदो अरे हामीलाई।
जे पनि भन्छन् के, मुख भएपछि जे पनि बोल्न पाइयो।
यहाँ जे भने नि हुँदो रहेछ यार।
अहिले मान्छेले काम पाएन भने विदेशी दलाल भन्दै भयो, पाइन तुइको।
भयो सकियो, एजेन्ट भनिदियो भयो, दलाल भनिदियो भयो होइन, त्यस्तो छ। त्यही भएर अलिक विचार पुऱ्याएर भोट गर्नुपर्छ यसपालि चाहिँ, त्यो हो। अब आजको दिनको अवस्था हेर्दाखेरि चाहिँ आबाट आमाले आजको दिनमा चाहिँ धेरै त होइन, आज पनि त्यही 10-15 लाख रुपियाँ कमाउँछ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ महानायकको फिल्मको है। महानायकको फिल्म के हो सर? 3 दिन पनि हलमा टिक्न सकेन, यो के भइरहेको छ?
महानायकको फिल्म छ सोत्तर पऱ्यो, सोत्तर चरित्रको कन्टेन्टमा त दम भएकै हो, तर उही हामीले सधैँ भन्ने गर्छौँ नि, बाघलाई अब घाँस खान दिएपछि अलि भएन, अब बाख्रा भएको भए घाँस खान दिनु सुहाउँथ्यो पनि, बाघलाई अब मासु दिनुपर्छ, घाँस दिएर भएन।
घाँस खान दियो।
हो त्यसै गरी महानायकलाई अर्ग्यानिक फिल्ममा ल्याएर हुँदैन, एक्सन फिल्ममा ल्याउनुपर्छ, त्यो पनि धमाका एक्सन, मास एक्सनवाला फिल्म ल्याउनुपर्छ। अब त्यस्तो गर्ने खोइ क्षमता हाम्रो निर्देशक निर्माताहरूमा खासै देखिएन। एउटा प्रयास गरेका थिए दिवाकर भट्टराईले होइन, तर पनि अझै त्यसको पावरफुल प्रेजेन्टेसन नभएर त्यो सफल चाहिँ हुन सकेन। तर पनि त्यति बेला प्रशंसा चाहिँ खुब पाएको थियो है फिल्मले। यतिको फिल्म, एक्सन फिल्म नेपालमा बन्नु राम्रो हो भन्ने कुरा चाहिँ चलेको थियो। 2 करोडसम्मको कलेक्सन पनि गरेको थियो। हो त्यस्तै प्रयासहरू गर्नु पर्यो, अलिक दामी दामी एक्सन फिल्महरूमा ल्याउनु पर्यो महानायकलाई, त्यो हो मेरो कुरा। अब प्रवासी जीवनको विषयमा चर्चा गर्ने भने प्रवासी जीवन पनि अर्ग्यानिक जनराभित्रको राम्रो फिल्म हो है, एकदमै राम्रो हेर्नै पर्ने खालको फिल्म छ। तर पनि सायद अब यो माहौलले गर्दा अलिकति चलचित्रलाई साथ सपोर्ट मिलेन होला, त्यो कारणले गर्दा होला कहिलेकाहीँ राम्रो फिल्म हुँदाहुँदै पनि असफल हुनुपर्ने उदाहरणहरू धेरै छन्। त्यस्तै उदाहरणमा पर्ने भयो चलचित्र प्रवासी जीवन पनि धेरै ठाउँबाट सोत्तर भएको अवस्था छ। प्रवासी जीवनको बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने भने यसले हिजोको दिनसम्ममा त्यही हो 7-8 लाख रुपियाँ कमायो होला, त्यहाँभन्दा अगाडि बढ्न नसकेको स्थिति देखिएको छ। अब लाखे कमाउनु पनि गाह्रो हुने अवस्था छ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिम मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँ चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सन सम्बन्धी भिडियो आउँछु। त्यतिसम्मको लागि have a good time.
Bye.